एक भएर बस। तिमीहरूको ताती छुट्नु हुँदैन, परिवारको एकको ताती छुट्नु हुँदैन, मण्डलीको एकताको ताती छुट्नु हुँदैन, तर तातीमा दृढ भएर बस। हालेलुया। भन्नुहोस्, हामी डराउने छैनौँ, कारण मेरो जीवनको लडाइँ लड्ने म होइन, मेरो परम प्रभु हुनुहुन्छ। आमेन। हालेलुया। कतिपयलाई विभिन्न क्षेत्रमा हामी युद्ध गरिरहेका छौँ। यो बेलामा अगुवाई खोज्दै आफ्नो समस्या परम प्रभुको अगाडि यहोशापातले राखे झैँ राख्यौँ भने नि नडराऊ। के भन्यो? नडराऊ, यो लडाइँ तिम्रो होइन। हालेलुया। तपाईँले लिँदै गरेका डिसिजनहरू कस्ता छन्? तपाईँले लिँदै गरेका परामर्शहरू कस्ता छन्? को व्यक्तिसँग परामर्श लिँदै हुनुहुन्छ? कस्तो व्यक्तिसँग सङ्गत गर्दै हुनुहुन्छ? के साँच्चै परमेश्वरको अगुवाई खोज्नु भएको छ? के साँच्चै त्यो परमेश्वरसँग सरसल्लाह लिनुभएको छ? या आफ्नै तालमा मस्त रात मस्ती में आग लागी बस्ती में भने जस्तै हो? सल्लाह नलिकन मैले काम गरेँ, म चुर्लुङ्ग डुबेँ, डुबेँ त म। यति बाठो बन्न खोजेँ म, मलाई कसैको परामर्श चाहिँदैन, मलाई कसैको सल्लाह चाहिँदैन, म आफू आफै बलवान छु, म आफू आफै ज्ञानी छु, म आफू आफै तत्त्वदर्शी हुँ, म चाहिँ एकदमै भयङ्कर व्यक्ति हुँ, मलाई कसैको खाँचो पर्दैन भन्ने एउटा इगो लिएर जब म यो संसारमा जिउन थालेँ नि, चुर्लुङ्ग म डुबेँ। हालेलुया। सम्पूर्ण सबैलाई ख्रिस्टीय अभिवादनको साथै ताजा जय मसीह। आवाज क्लियर आएको छ? ल, आज हामी फेरि त्यो जीवित परमेश्वरको वचन सुन्नको लागि उपस्थित भएका छौँ। र हाम्रो सञ्चालिका बहिनीलाई धेरै धन्यवाद र हाम्रो आदरणीय पास्टर पास्टर आमा लगायत हाम्रो विशेष गरी जीवित परमेश्वरलाई, जसले तपाईँ अनि मलाई यो योग्यको बनाउनु। हाम्रो सञ्चालिका बहिनीले भन्दै हुनुहुन्थ्यो कि मलाई यो योग्यको बनाउनु भयो। त्यो योग्यको को हुन चाहँदैन? हामी सबै त्यो योग्यको हुन चाहन्छौँ हो। त्यो योग्यको बन्नको लागि के गर्नु पर्ला? तर त्यो योग्यको बन्नको लागि त केही गर्नुपर्ने होला नि। र आजको दिनमा प्रियहरू, फेरि तपाईँहरूको बिचमा उहाँको जीवित वचन बोल्ने मैले मौका पाएको छु। र आजको यो साप्ताहिक सङ्गतिमा तपाईँहरूको बिचमा उहाँको वचन प्रचार गर्दै गर्दा आज केही कुराहरूप्रति हामी डिस्कस गर्नेछौँ, एकदमै डिपली डिस्कस गर्नेछौँ। हुनसक्छ 5 मिनट 10 मिनट समय लामो जाला, डिपली हामी डिस्कस गर्नेछौँ। हाम्रो काभ्रे प्लान्चोकबाट आउनुभएको सिस्टरलाई हामी धन्यवाद दिन्छौँ, उहाँ आजको यस सेवामा आउनुभयो। यो तृष्णा हुनुपर्छ। वचनले भन्छ तिमीहरूमा त्यस्तो तृष्णा होस्, त्यस्तो प्यास जागोस्, यस्तो व्यक्तिलाई म तृप्त गर्न एनी टाइम रेडी छु भन्नुभएको छ। तर हामीमा त्यो तृष्णा छैन, तर योग्य हुन चाहन्छौँ। समस्या यहाँ छ। मैले अघि भने कि को योग्य हुन चाहनुहुन्छ, हामी सबैका हात उठेका छौँ, तर तृष्णा छैन। तृष्णा भएन भने हामी योग्य हुन सक्दैनौँ। हालेलुया। बाइबलले भन्छ तिमीहरू यस्तो किसिमले दौड्यौ ताकि इनाम पाउन सक। यस्तो किसिमले तिमीहरू दौडमा भाग ल्याऊ ताकि तिमीहरू इनाम पाउन सक। आज त्यो इनाम पाउनको लागि त्यसको निम्ति दौड धुप गर्न हाम्रो अर्जुन बाबु लागि पर्नु भएको छ पोखरामा। त्यो इनाम पाउनलाई हो। यदि त्यो अनुसारको मेहनत गर्नु भएन भने त्यो इनामबाट उहाँ वञ्चित हुनुहुन्छ। त्यसरी नै परमेश्वरको राज्यमा तपाईँ र म एउटा अगुवाको रूपमा सेवा गर्न चाहन्छौँ भने, त्यो योग्यको व्यक्ति बन्न चाहन्छौँ भने तपाईँ र मैले त्यो फिल्डमा काम गर्नुपर्छ, जसको निम्ति इच्छा शक्ति बढाउनुपर्छ र तृष्णा हुनुपर्छ। अदरवाइज तपाईँ र म त्यो योग्यको हुन सक्दैनौँ। हालेलुया, हालेलुया। हामी परमेश्वरलाई धन्यवाद दिउँ जसले यो समय तपाईँ र मलाई दिनुभएको छ। र आजको वचनमा हामी जानेछौँ प्रियहरू। आजको वचन एकदमै मैले भनिसकेँ गहिरो छ। कतिजना सफल हुन चाहनुहुन्छ, कतिजना फलिफाप हुन चाहनुहुन्छ? ल भन्नुहोस् त, आज फलिफाप हुन हामी सबै चाहन्छौँ। प्रियहरू, कतिपय हाम्रो जीवनमा अहिलेको समयमा हेर्नुहुन्छ भने एकदमै डर र त्रासमा गुज्रिरहेको छ, हो कि होइन भन्नुहोस् त? अहिलेको समयमा तपाईँ र मेरो जीवन डर र त्रासमा गुज्रिरहेको छ। यदि गुज्रिरहेको छ भने यो डर कहाँबाट पैदा भयो, त्रास किन भइरहेको छ, यसको पछाडि हामी छानबिन गर्दैनौँ।
केवल हामीलाई यति मात्र थाहा छ कि आज मेरो जिन्दगीमा धेरै ठुलो समस्या आएको छ, प्रब्लम्सहरू आएका छन्, परिस्थिति डामाडोल भएको छ, तर समस्या के हो हामी बुझ्दैनौँ। हताश हुन्छौँ, एकदमै डराउँछौँ, कहाँ जाने के गर्ने। हामी सफल हुन त चाहन्छौँ प्रियहरू, बुझ्दै हुनुहुन्छ नि? यस्तो डरको सामना गर्दै गर्दा अब मैले गर्ने के हो? केही न केही तपाईँ र मैले सङ्कल्प गरिरहेका हुन्छौँ, तर चाहिँ तपाईँ र म सफल हुँदैनौँ अनि असफलता मात्रै तपाईँ र मेरो जीवनमा हात लाग्छ। अरू व्यक्तिको सामु हामी असफल भएको देखिन्छौँ, हामी अभावमा भएको देखिन्छौँ, हाम्रो जीवन फलिफाप भएको हामी देख्न सक्दैनौँ। केवल त केवल हात लाग्छ त के? असफलता। केवल त केवल हात लाग्छ त के? रित्तोपन। तपाईँ र म सफल हुन चाहन्छौँ, तपाईँ र मेरो जीवन फलिफाप हुन चाहन्छ, तर फलिफापको पछाडि गर्नुपर्ने काम के हो? जमिन आसमानको फरक छ कि छैन? तर वचनले तपाईँ र मलाई भन्छ, तिमीहरू पुच्छर होइन टुप्पो हुनेछौ, तिमीहरू लिने जाति होइन तिमीहरू दिने जाति हुनेछौ। फरक छ कि छैन? फरक छ नि। वचनले एउटा भनेको छ, तर तपाईँ र मेरो जीवन अर्कै बाटोमा हिँड्दैछ। सम्पन्नता किन छैन? समृद्धि किन छैन? फलिफाप किन भइराखेको छैन? आज यो विषयमा एकदमै डिपली हामी हेर्नेछौँ। चाहनुहुन्छ नि फलिफाप भएको? चाहनुहुन्छ नि समृद्ध जीवन भएको? हालेलुया। तपाईँहरू कतिलाई थाहा छ, याद छ? हामी शीतलता लिनको निम्ति हामी कुनै छहारी मुनि बस्छौँ, हो कि होइन? शीतलता लिनको निम्ति यदि तपाईँ कहीँ हिँड्दै हुनुहुन्छ, पैदल यात्रा गर्नुभएको छ र गर्मीयामको मौसम छ र टन्टपुरे घाम लागेको छ, पसिनाले एकदमै लतपत हुनुभएको छ, यदि तपाईँ शीतलता लिनु पर्यो भने कुनै रुखको मुनि, कुनै छहारीमा, पिपल चौतारामा, बरको रुख मुनि, होइन, छहारी लिनुहुन्छ कि हुन्न? त्यो छहारीमा शीतलता लिनुहुन्छ नि, होइन? हामी सबै लिन्छौँ, हो कि होइन? एउटा भनाइ छ, बोट रोप्ने एउटा कोही व्यक्ति थियो होला, तर शीतलता चाहिँ हरेकले लिइरहेको छ, शीतलता चाहिँ सबैले लिइरहेको छ, फाइदा चाहिँ सबैले लिइरहेको छ, तर रोप्ने व्यक्ति त कुनै एक थियो होला। यदि कुनै व्यक्तिलाई डाक्टर बन्ने चाहना भयो भने उसको सङ्गत कोसँग हुन्छ भन्नुहोस् त? उसको सङ्गत कस्तो व्यक्तिसँग हुन्छ? उसका साथीहरू कस्ता हुन्छन्? यदि कुनै व्यक्तिलाई ड्राइभर भन्नुभयो भने, हो, कुनै व्यक्तिलाई आर्मी हुनु पर्यो भने हाम्रो दिलीप बाबुसँग सङ्गत गर्नु पर्यो, केही टिप्सहरू दिनुहुन्छ। यदि कसैलाई धनी बन्नु पर्यो भने जो धनी व्यक्ति छ त्योसँग सङ्गत गरियो भने उसले केही टिप्स दिन्छ कि? हालेलुया। यदि परमेश्वरको राज्यमा अगाडि बढ्नु छ भने, यदि परमेश्वरको सेवामा म आफ्नो जीवनलाई एकदमै पुरै सुम्पिदिन्छु भन्ने इच्छा कसैको जाग्यो भने के गर्नु पर्ला? अब सङ्गत कस्तो व्यक्तिसँग हुनु पर्यो? हजुर, एउटा परमप्रभुको राज्यको मार्गदर्शन गर्न सक्ने व्यक्ति, उहाँको राज्यको विषयमा केही वर्णन गर्न सक्ने व्यक्ति, यस्तो व्यक्तिसँग सङ्गत गर्नु पर्यो, होइन? तर म यो अहिलेका यी दिनहरूमा देख्दैछु, धेरैजना म यो बाटो गइरहेको छु भने उताबाट आउँदै गरेको विश्वासले मुन्टो भाँचेर उता जान्छ। हेर्नुहोस् है, मैले यो देखाएको छु मेरो आँखाले। म यो बाटो हिँड्दैछु, उताबाट कोही जवान भाइ आयो भने चाहिँ उता भागिहाल्छ। भनेपछि उसको सङ्गत कोसँग छ? याद गर्नुहोस् है, हामी समृद्ध हुन चाहन्छौँ। रुपियाँ पैसाकै समृद्धिको कुरा गर्दिनँ म, परमेश्वरको राज्यको आत्मिक जीवनको समृद्धिको कुरा बाइबलले हामीलाई सिकाउँछ। यसको साथसाथ संसारमा चाहिने यावत थोक म तिमीलाई दिन्छु भनेको छ। हाम्रो सङ्गत कस्ता व्यक्तिसँग हुँदैछ? जैसा सङ्गत वैसा ही रङ्गत, जैसी करनी वैसे ही भर्नी भन्छन् नि। गएको शनिबारको दिनमा हाम्रो आदरणीय पास्टर बुवाले वचन प्रचार गर्नुभएको थियो अगुवाको विषयमा। अगुवा कस्तो हुनुपर्छ, अगुवामा हुनुपर्ने गुण। अहिलेको समयमा तपाईँ र म एउटा युद्धमा छौँ, एकदमै ठुलो युद्धमा छौँ। तपाईँ र मेरो जीवनलाई यदि केलाउने हो भने नि, कुनै न कुनै परिस्थितिमा, कुनै न कुनै यस्तो युद्धमा हामी छौँ जसको सामना गर्न हामी दिनरात एक गरेका छौँ, तर सफल हुन सकेका छैनौँ। यस्तो यस्तो डेन्जर जोनमा हामी छौँ। केही न केही युद्ध छ। कोही बिमारीसँग लडिरहेको होला, कोही शैतानका हरेक चलखेलसँग लडिरहेको होला, उसको रणनीतिसँग, कोही अभावमा लडिरहेको होला, कोही क्यान्सरमा लडिरहेको होला, कोही एकदमै यस्तो नसाको लिप्तमा भएर आफ्नो जीवनलाई बर्बाद पारिरहेको होला, छुटकारा पाउन चाहेको होला तर पाउन सकिरहेको छैन, विजय पाउन सकेको छैन। हो कि होइन? तपाईँ र मेरो जीवन यस्तो क्राइसिसमा जिइरहेको छ अहिलेको समयमा। हामी छुटकारा पाउन चाहन्छौँ तर अहिलेसम्म यो परिस्थिति ठिक हुन सकेको छैन। पहाड बनेर अगाडि आइदिएको छ। त्यो पहाडलाई हटाउन सक्ने सामर्थ्य तपाईँ र मेरो जीवनमा अहिलेसम्म उत्पन्न हुन सकेको छैन। हुनसक्छ सायद तपाईँहरू झुट बोल्नको लागि होइन मेरो जीवनमा त केही छैन भनिदिनु होला, म मान्दै मान्दिनँ। किनकि तपाईँ र मेरो जिन्दगी यस्तो कुनै न कुनै अभावमा, समस्यामा, क्राइसिसमा हामी जिइरहेका छौँ। यो एउटा ठुलो युद्ध हो। यो युद्धसँग तपाईँ लड्न र विजयी हुन चाहनुहुन्छ भने यसको पछाडि तपाईँ र मेरो फाउन्डेसन, तपाईँ र मेरो जग कति मजबुत छ, यसलाई कसरी जित्ने, तपाईँ र मेरो परामर्श, तपाईँ र मेरो एकदमै सरसल्लाह र छलफल कसरी हुँदैछ त्यो विषयमा ध्यान दिनुपर्ने हुन्छ। तर हाम्रो बानी के छ थाहा छ? हामी परामर्श लिन चाहँदैनौँ, सिक्न चाहँदैनौँ, केवल त केवल सिकाउन चाहन्छौँ र परामर्श मात्रै दिन चाहन्छौँ। हालेलुया। तपाईँलाई थाहा छ अहिलेको समयमा हाम्रो नेपाल देशमा एउटा हलचल मचिएको थियो। कस्तो हलचल मचिएको थियो? एउटा नेपाल देशलाई नेतृत्व गर्ने प्रधानमन्त्री जस्तो व्यक्तिले कस्तो अभिव्यक्ति दिएको? हाम्रो बालेन्द्र शाहज्यूले चाहिँ नेपालले पनि भूमि बेचेको छ भनिदिनु भयो, हो कि होइन? यो कुरालाई लिएर यति ट्रोल हुनुभएको थियो, यति ट्रोल हुनुभएको थियो। हेर्नुहोस् त, हो कि होइन? एउटा देशलाई नेतृत्व गर्ने, एउटा यो देशको प्रजालाई चलाउने एउटा प्रधानमन्त्रीका त तल्लो लेभलमा रहेका विभिन्न यस्ता मन्त्रीगणहरू हुन्छन्। ती मन्त्रीगणहरूबाट, सल्लाहकारहरूबाट एक एक सल्लाह लिनुपर्छ। त्यो त प्रधानमन्त्री हो, उसले चाहे त जे पनि डिसिजन गर्न सक्थ्यो, र पनि उसले एक एक व्यक्तिबाट सल्लाह लिनुपर्छ अनि मात्र गएर डिसिजन लिन्छ। तर तपाईँ र मेरो बानी भने हामी सल्लाह लिँदैनौँ, परामर्श लिँदैनौँ। यो कुरा 101% फ्याक्ट हो। मैले सल्लाह नलिकन मैले काम गरेँ नि, हो, सल्लाह नलिकन मैले काम गरेँ, म चुर्लुङ्ग डुबेँ त। म यति बाठो बन्न खोजेँ, मलाई कसैको परामर्श चाहिँदैन, मलाई कसैको सल्लाह चाहिँदैन, म आफू आफै बलवान छु, म आफू आफै ज्ञानी छु, म आफू आफै तत्त्वदर्शी हुँ, म चाहिँ एकदमै भयङ्कर व्यक्ति हुँ, मलाई कसैको खाँचो पर्दैन भन्ने एउटा इगो लिएर जब म यो संसारमा जिउन थालेँ नि, चुर्लुङ्ग म डुबेँ, उम्कने ठाउँ पाइनँ। यति हदसम्म म गइसकेको थिएँ, यति हदसम्म म डुबिसकेको थिएँ। जब हात हेर्छु त खाली सुन्ना। बल्ल मैले चाल पाएँ कि प्रभु मैले परामर्श लिइनँ, फलिफाप त हुन चाहेको म, भरि भराउ त हुन चाहेको हो म, तर मेरो चाहिँ डिसिजन गलत थियो, मैले लिएको डिसिजन गलत थियो। यही भएर अहिलेको समयमा समृद्धि हुन चाहनुहुन्छ भने, फलिफाप हुन चाहनुहुन्छ भने तपाईँको डिसिजन कस्तो छ, तपाईँले लिँदै गरेका डिसिजनहरू कस्ता छन्, तपाईँले लिँदै गरेका परामर्शहरू कस्ता छन्, को व्यक्तिसँग परामर्श लिँदै हुनुहुन्छ, कस्तो व्यक्तिसँग सङ्गत गर्दै हुनुहुन्छ, के साँच्चै परमेश्वरको अगुवाई खोज्नु भएको छ, के साँच्चै त्यो परमेश्वरसँग सरसल्लाह लिनुभएको छ, या आफ्नै तालमा मस्त राम मस्तीमा आग लागि बस्तीमा भने जस्तै त्यस्तो त छैन कहीँ हाम्रो जीवन। हालेलुया। कस्तो छ? तपाईँ र म यदि सेवा गर्दैछौँ भने, यदि सेवकाईको क्षेत्रमा छौँ भने तपाईँ र मेरो जीवन कस्तो हुनुपर्छ? इनाम पाउने हिसाबले सेवा गर्नुपर्छ। मैले पाएँ तपाईँहरूले पाउनु भएन भन्न खोज्या होइन फेरि। हालेलुया। योभन्दा पनि तपाईँ डबल पाउन सक्नुहुन्छ। आज त यही गाउँठाउँमा घुम्नको लागि बाइक प्रोभाइड गर्नुभयो, नसोचेको कुरा गर्नुभएको छ। एक दिन इन्टरनेसनल लेभलमा प्रचार गर्नु पर्यो भने सायद त्यो हवाई जहाज पनि प्रोभाइड गर्न सक्नुहुन्छ। हालेलुया। त्यसको निम्ति तपाईँ र मेरो इच्छा शक्ति जाग्नुपर्छ, तृष्णा जाग्नुपर्छ। अबको समयमा भने प्रियहरू, तपाईँ र म एउटा यस्तो ज्वलन्त उदाहरणबाट आजको वचनमा हामी कुरा गर्नेछौँ। यस्तो ज्वलन्त उदाहरणबाट है, यहोशापात राजाको जीवनबाट आज हामीले सिक्नुपर्ने पाठ छ। यहोशापात राजा, हामी दोस्रो इतिहासको पुस्तकमा जानेछौँ र आजको जीवित वचन तपाईँ र म हेर्नेछौँ। यहाँनिर यस्तो प्रकारको वचन तपाईँ र मलाई परमप्रभुले दिनुभएको छ, यो मण्डलीलाई दिनुभएको छ। यदि यो मण्डली भरिभराउ हुन चाहन्छ भने, यदि यो जीवित मण्डली समृद्ध हुन चाहन्छ भने, यदि यो मण्डली विजय भएको देख्न चाहनुहुन्छ भने आज यहोशापात राजाको जीवनबाट हामी सिक्नेछौँ। हालेलुया।
दुई इतिहासको पुस्तक 20 अध्यायमा हामी जानेछौँ। बाइबल खोल्न सक्नुहुन्छ। म तपाईँहरूलाई एक एक गरेर पढ्न यहाँ म सक्दिनँ किनकि लामो छ। हामीले लिँदै गरेको आजको यो पुस्तकको टिका टिप्पणी चाहिँ तपाईँहरूको बिचमा मैले प्रचार गर्दै गर्दा अलिकति लामो छ। त्यसै कारणले गर्दा म तपाईँहरूलाई यो पाठ पढेर चाहिँ सुनाउने छैन। मैले बिच बिचबाट संक्षिप्त कुराहरू केही लिएर तपाईँहरूको बिचमा राख्नेछु र अनि मात्रै हामी सायद केही बुझ्न सक्छौँ होला। तपाईँहरू घर गएर यसलाई पढ्न सक्नुहुन्छ। ओके, यहोशापात राजाको जीवनको घटनालाई आज यस मण्डलीमा वर्णन गर्दै गर्दा यहाँ यस्तो प्रकारको षड्यन्त्र आएको छ, यहाँ यस्तो प्रकारको युद्धको कुरा आएको छ, जुन युद्धको विषयमा मैले तपाईँहरूलाई अहिले भने, योभन्दा पछाडिका केही समयभित्रमा मैले, केही मिनटभित्रमा मैले भने, यस्तो युद्ध आएको छ यहोशापात राजाको जीवनमा। यहाँ चाहिँ मोआबी र अम्मोनीहरूले चाहिँ आएर यहोशापात राजासँग युद्ध गर्ने षड्यन्त्र गर्छन्, युद्ध गर्ने षड्यन्त्र गर्छन्। युद्ध गर्ने षड्यन्त्र गरिसकेपछि यहोशापात राजा ठुलो डरले आत्तिन्छन्। एउटा ठुलो सैन्य दल आउँदैछ भन्ने समाचार जब उनले सुन्छन् नि, उनी आत्तिन्छन्। उनले भन्छन्, अब गर्ने के? ए इजरायली हो, अब के गर्ने? यो जातिलाई नाश पार्न, यो जातिलाई एकदमै नामो निशान मेटाइदिन मोआबी र अम्मोनीको दल आउँदैछ। डरले एकदमै हताश भएका छन्, त्रसित भएका छन्। आज तपाईँ र मेरो जीवन पनि कुनै न कुनै क्षेत्रबाट हामीले डर र त्रासको सामना गर्नुपर्ने अवस्था छ, हो कि होइन भन्नुहोस् त? कुनै न कुनै क्षेत्रबाट हामीले बारम्बार भन्ने गर्थ्यौँ मनिषा बहिनीलाई, मनिषा बहिनी हामीलाई एउटै डर लाग्दैछ, यदि तपाईँको श्रीमानले परमप्रभुलाई पाउनु भएन भने भोलिको दिनमा ठुलो समस्या आउन सक्छ। प्लिज तपाईँको फ्यामिलीको लागि, तपाईँको श्रीमानको लागि प्रार्थना गर्नुहोस्। हामी सबै मिली प्रार्थना गर्थ्यौँ। फाइनली हिजो उहाँको श्रीमानले ग्रहण गर्नुभएको छ। हालेलुया, हालेलुया। एक बार जोरदार ताली हो जाए प्लिज। हौ, किनकि एउटा भेडो हराएको थियो जो चाहिँ मेरो गोठको थिएन, त्यसलाई पनि मैले मेरै गोठमा ल्याउनु परेको छ। हालेलुया। धेरै दिनको लामो प्रार्थनापछि यो सुनवाई भएको छ। अब यो परिवारमा समृद्धि आउनदेखि कसैले रोक्न सक्दैन, यो परिवार भरिभराउ हुनदेखि कसैले रोक्न सक्दैन। यही कुरा हामी खिमसरा बहिनीलाई बारम्बार भनिरहेका छौँ, यही कुरा हाम्रो जानुका बहिनीलाई भनिरहेका छौँ, यही कुरा हाम्रो दिलीप बाबुलाई भनिरहेका छौँ, हाम्रो लोकबाजुको परिवारलाई भनिरहेका छौँ। एक दिन त्यो बुहारीले परमप्रभुको सामु घुँडा टेक्नै पर्छ। हालेलुया। छ कि छैन भन्नुहोस् त डर? हेर्नुहोस् त, बुहारी विश्वासमा आउनु भएको छैन। हाम्रो दिलीप बाबुको परिवार सँगै जिउने, सँगै बाँच्ने, मृत्युले बाहेक यो परिवारलाई कसैले नछुटाओस् भनी बाचा बन्धन बाँध्नु भएको छ। हो कि होइन? कति माया गर्नुहुन्छ हाम्रो दिलीप बाबुले, उहाँले पनि कति माया गर्नुहुन्छ हेर्नुहोस् त। तर बिचमा चाहिँ एउटा यस्तो धाँधो आइदिएको छ, बाबुले विश्वास गर्नुहुन्छ, उहाँले विश्वास गर्नु भएको छैन। यो पनि एउटा डर हो, त्रास हो, यसको सामना उहाँले गरिरहनु भएको छ, हो कि होइन? हाम्रो खिमसरा बहिनीलाई हेर्नुहोस्, डर र त्रासमा जीवन जिउनु परेको छ। मेरो बुढाले कहिले पाइदिनु होला प्रभुलाई? प्रभु म बिन्ती गर्छु, दिनौँ उहाँले बिलौना गरिरहनु भएको छ, हो कि होइन? यो बिलौना एक दिन परमप्रभुले सुन्नुहुन्छ। हाम्रो मिना दिदीलाई हेर्नुहोस्, डर छ, ब्रिटिस लाउरे हुँदै हुनुहुन्छ छोरा, नेपालको पनि होइन भाइ साहब, ब्रिटिस। यदि परमप्रभुलाई तपाईँ र मेरा काम मन पर्ने भयो भने नि शत्रुलाई पनि म तिम्रो मिलापमा ल्याउँछु भन्नुभएको छ। हालेलुया। त्यो ब्रिटिस त के, पुरा दुनियाँ तपाईँ र मेरो हातमा पार्न सक्नुहुने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। तर केवल र केवल कमी के छ थाहा छ? तपाईँलाई आज म भनिदिउँ, कमी एउटै छ। त्यो कमीमा अहिले हामी जानेछौँ। यहोशापात राजाले इजरायलीहरूलाई भन्छन्, यहाँ ठुलो सैन्य दल आउँदैछ, अब हामीलाई नामो निशान मेटाउँदैछ, अब हाम्रो जिन्दगी धरापमा भयो, अब के गर्ने? हे इजरायली हो, अब के गर्ने? अब हामी त बर्बाद भयौँ, मिश्र देशबाट छुटाएर ल्याउनु भएको जाति हो, गुलामीको राज्यबाट छुटकारा गर्नुभयो, हाम्रो बाजेको ठुलो बलिदान छ। आज कहीँ खेर जान्छ कि? आज लौ हेर त, परम प्रभुले आशिष दिनुभएको जाति खतरामा छ। हालेलुया। तपाईँ हामी खतरामा छैनौँ? छौँ नि, खतरामा छौँ। शिरदेखि पाउसम्म भरिपूर्ण हुन चाहनुहुन्छ भने नि एउटै कुरा हो, त्यो के हो थाहा छ?
हबक्कुकको पुस्तकमा लेखिएको छ। र अर्को कुरा, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। यति कुरा तपाईँ र मैले बुझ्न सकेका छैनौँ। फेरि यो बुझिदिएको भए हामी ती सफलताको पछि भाग्ने थिएनौँ। अगर असफलता भइयो भने सायद कतिपय मान्छेहरू झुन्डेर मर्छन्। अहिलेको एससीको कुरा गरौँ, कतिपय ठाउँहरूमा नानीहरू झुन्डेर मरे, सफलता पाएनन्। हो, मैले मेहनत गरेको हो, यो वर्ष भएन त अर्को वर्ष गरौँला, के भयो त? त्यो सन्तुष्टि आएन। यो वर्ष भएन, अर्को वर्ष मैले प्रयास गर्छु, हुनसक्छ परमप्रभुले मलाई दुई कदम पछाडि ल्याउनु भएको छ भने छलाङ मारेर मलाई टुप्पोमा लैजानुहुन्छ। हालेलुया। त्यसको निम्ति परमप्रभुले मलाई रोक्नुभयो कि पोजिटिभ थिङ्किङ हाम्रो मनस्थितिबाट हटिसक्यो, यो माइन्डबाट हटिसक्यो। हामी आत्तिन्छौँ, फलानजना भयो म किन भइनँ, उसको छोरा भयो मेरो छोरा किन भएन, उसकी छोरी पास भई मेरो छोरी किन भएन, उसको छोराले एकदमै सफलता पायो, डलर कमाएको छ, युरोप कता कता गएको छ, तर मेरो भने मेरो फुटेको कर्म, मेरो अभागी कर्म होइन। पवित्र दिदी नसुत्नुहोस्, हामी पसिनाले लतपत त्यतिकै भएका होइनौँ। मेरो खुट्टा दुख्यो, मेरो हात दुख्यो, मेरो कमर दुख्यो, यति दबाई ल्याएर खान चाहिँ हुने। परमप्रभुले म तिमीलाई निरोगी बनाउँछु भन्नुभएको छ। हालेलुया, हालेलुया। मेरो वचन पठाउँछु र म एकदमै त्यो मृत्युको खाडलबाट निकाल्छु। त्यो बेलामा चाहिँ फुसु काम हुन्छ? हुँदैन। यहोशापात राजाले भने खतरा आइसक्यो, यदि यो मण्डलीमा खतरा आयो भने के गर्ने? अनि यहोशापात राजा चिन्तित हुन्छन्, अब के गर्ने? हे इजरायली जाति हो, हामी अलिकति पढ्नेछौँ प्रियहरू, यहाँनिर एउटा खण्ड पढ्नेछौँ है। यहाँ के लेखिएको छ हेर्नुहोस् त, 20 अध्याय 3 पद पढ्नुहोस् त एकजनाले।
यस्तो विपदको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्न अठोट गरे। तिनले सारा यहूदाभरि नै उपवास बस्नलाई घोषणा गरे।
हालेलुया। यस्तो विपद आइसकेपछि अब मेरो जीवनबाट उसको सामना गर्न सक्ने सामर्थ्य ममा छैन। अब के गर्ने, कसरी गर्ने? म निर्बल व्यक्ति, न त मसँग कुनै पहुँच छ, न त मसँग कुनै धन सम्पत्ति छ, न त मसँग कुनै पावरवाला व्यक्ति मसँग छन्, मैले के गर्ने भन्ने काहीँ न काहीँ तपाईँ मेरो जीवनमा कहिले डरले सताउँछ नि, सताउँछ नि, हो कि होइन? ए हामी त गरिब व्यक्ति, हामी त झन् दलित व्यक्ति, ए हाम्रो त कसले सुनिदिन्छ र भन्ने धेरै व्यक्तिको मुखबाट मैले सुन्ने गर्छु। यहोशापातले के गर्दैछन्? के गर्दैछन्? यो विपदबाट बच्नको लागि के गरे? के गरे? हजुर, उपवास। सेकेन्डली पार्ट हो यो, सेकेन्डली पार्ट हो यो। सबभन्दा पहिला परम प्रभुको अगुवाई खोजे। हालेलुया। परम प्रभुको अगुवाई खोजे। त्यही भएर मैले भनेको, यदि यो संसारमा तपाईँहरूमा जिउँदैछौँ भने नि तपाईँ के बन्न चाहनुहुन्छ? तपाईँ त्यसैको अगुवाई खोज्नुहुन्छ। यदि आर्मी बन्ने भाइले आर्मी बनिसकेको व्यक्तिको अगुवाई खोज्छ, डाक्टर बन्नको निम्ति जो भाइ बहिनीले आफ्नो जीवनलाई स्ट्रगल गरिरहेका छन् डाक्टरलाई खोज्छ, एमबिबिएस, एमडी, के के मास्टर फास्टर के के दुनियाँभरि छ, हो कि होइन? उनीहरूको अगुवाई खोज्छ नि, मलाई सिकाउँछ कि, मलाई के टिप्स दिन्छ कि। यदि परमेश्वरको सेवा गर्दै गर्ने बेलामा यदि परमेश्वरको सेवा गर्ने मेरो इच्छा र मेरो योजना छ भने मेरो जीवन परमप्रभुको सेवामा मैले लिप्त गरिदिन्छु भन्ने यदि तपाईँ र मेरो जीवन हामीले त्यो मनस्थिति, त्यो इच्छा शक्ति जगाइसकेका छौँ भने अब तपाईँ र मैले के गर्नुपर्ने? के गर्नुपर्ने? यहोशापातले के गरे? परमप्रभुको अगुवाई खोजे, किनकि यो सैन्य दलबाट मैले छुटकारा पाउन सक्दिनँ। यो मेरो अगाडि आइदिएको ठुलो पहाड, यो मेरो अगाडि आइदिएको ठुलो मेरो लागि सङ्कट, यस्तो परिस्थितिबाट म चाहिँ विजय पाउन सक्दिनँ। अब यदि विजय पाउनु छ भने नि मैले परमप्रभुको अगुवाई खोज्नुपर्छ। आज मण्डली, तपाईँ कसको अगुवाई खोज्दै हुनुहुन्छ? यस्तो आपत आयो भने के गर्ने? यस्तो आपत आयो भने के गर्ने? जब मलाई भोलिको समयमा 10,000 चाहिएको छ भने मैले के गर्छु? हाम्रो बानी, पैसा कोसँग छ उसलाई गएर खोज्छु म। कोसँग होला त पैसा? ए त्योसँग छ, म उसलाई खोज्छु। यदि आज घाँस छैन भने घाँस कसको बारेमा होला दिदीबहिनी? फलानजनीको बारेमा घाँस छ, आज म घाँस त्यहीँ गएर काट्छु।
एभ्रिथिङ तपाईँ र मेरो जीवनमा जे चिजको समस्या छ, हामी त्यस्तै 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 व्यक्तिहरूलाई हामी खोजेर हिँड्छौँ, होइन? तर परमप्रभुको अगुवाई खोज्दैनौँ। सिधै हामी टार्गेटेड के हुन्छ, हाम्रो दिमागमा के हुन्छ, मसँग पैसा छैन, म त्यहीँ जानेछु। हालेलुया। तर यस्ता पनि दिन आउँछन्, यदि परमप्रभुको तपाईँ अगुवाई खोज्नुभयो भने नि तपाईँमा भएको कमी बेसीलाई पुरा गर्नको लागि परमप्रभुले मान्छे तपाईँ कहाँ नै पठाइदिनुहुन्छ। एलियाको जीवन हेर्नु भएको छ, एलियालाई भोक लागेको थियो, परमप्रभुले के गर्नुभयो? एलियालाई के गर्नुभयो? हजुर, एलियालाई के गर्नुभयो भन्नुहोस् त? एलियालाई के गर्नुभयो? कागद्वारा मासु पठाइदिनु भयो। ऐ कोप्चामा नालामा बसेको व्यक्ति, ऊ काहीँ रोटी खोज्दै गएन, काहीँ भात खोज्दै गएन। हौ, परमप्रभुले मेरो कमी जान्नुहुन्छ, मेरो अभाव बुझ्नु हुँदछ। परमप्रभुले कसै न कसैलाई चाहिँ माध्यम बनाउनुहुन्छ, म कहाँ त्यो खाना पुर्याउनुहुन्छ। त्यो खाना त्यहाँ पुगेको छ। हालेलुया। अनि यहोशापातले के गरे? अगुवाई खोजे। प्रियहरू, आज तपाईँ र मेरो जिन्दगी चाहिँ, तपाईँ र मेरो जीवन चाहिँ परमप्रभुको अगुवाई खोज्नुको बजाय हामी चाहिँ मान्छेलाई खोज्दै कोसँग छ, कोबाट लिने होला भन्दै हामी चाहिँ भौतारिन्छौँ। हेर्नुहोस् यहाँ के लेखेको छ, अगुवाई खोजिसकेपछि यहोशापात राजाले चाहिँ अलि तल पढ्दै जानुभयो भने परमप्रभुसँग विलाप गर्छन्। बुझ्नुभयो? पहिलो के रहेछ? परमप्रभुको अगुवाई खोज्नुपर्छ। प्रभु म के गरौँ, सल्लाह लिनुपर्छ। यसैलाई भनेको हो, यदि युद्ध जित्नु छ भने नि परामर्श लिन जरुरी छ। परामर्श बिना युद्ध जित्न सकिँदैन। यहाँनिर चाहिँ यो दुई देशका राजाहरू आएर, अम्मोनी मोआबीहरू आएर अब यहोशापातको राज्यलाई ध्वस्त पार्न खोज्दै थिए, तर उनी बाठो भए। म केही गर्न सक्दिनँ, मैले मेरो परमप्रभुको अगुवाई खोज्नुपर्छ। हालेलुया। उहाँले जे गर भन्नुहुन्छ मैले त्यही गर्नुपर्छ, अनि मात्रै गएर सायद मैले विजय पाउन सकुला। अगुवाई लिइसकेपछि अब उनीहरूले के गर्छन्? हे महिमा मण्डलीका जाति हो, हे यस मण्डलीका सबै मानिस हो, अब एक काम गर, मिश्र देशबाट छुटाएर ल्याउनु हुने परमेश्वर कहाँ जाउँ, हामी विलाप गरौँ। लाल समुद्र पार गराउने परमेश्वर, 40 वर्षसम्म तपाईँ र मलाई भोको नराख्ने परमेश्वर, यस्तो गुलामीको देशबाट छुटकारा गराएर ल्याउनु हुने परमेश्वरले के साँच्चै यो जातिबाट छुटकारा नदिनु होला र? विलाप गर्न सुरु गर्छन्। प्रभु तपाईँले नै चुन्नुभएको जाति हामी होइनौँ र, प्रभु तपाईँले नै छुटकारा दिलाएर यहाँसम्म ल्याउनु भएको जाति होइनौँ र, हेर्नुहोस् त अब हाम्रो देशलाई, हाम्रो जातिलाई ध्वस्त पार्न खोज्दैछन्, हामी के गरौँ? प्रभु तपाईँको अलावा कोही पनि छैन हाम्रो, तपाईँको अलावा कोही पनि छैन हाम्रो। यहोशापातले के गरे? हामी केही गर्न सक्दैनौँ, अब अगुवाई लिउँ। अगुवाई लिएर मात्र काम छैन, अब सबजना चाहिँ भेला हौँ, सबैलाई बोलाइ पठाऊ, भेला हौँ। अब परमप्रभुको अगाडि चाहिँ हामी एकदमै विलाप गरौँ, प्रभु मेरो गुहार त केवल तपाईँबाट आउँछ। अनि जब यहोशापातले सम्पूर्ण इजरायली जातिले गुहार माग्छन् नि प्रियहरू, यहाँ के लेखेको छ हेर्नुहोस् त 11 पदमा, तर अब हेर्नुहोस् यी मानिसहरूले हामीलाई कस्तो बदला दिइरहेछन्, तपाईँले हामीलाई अधिकार गर्न दिनुभएको जग्गादेखि उनीहरू हामीलाई धपाउन आइरहेछन्। प्रभु यो यस्तो प्रकारको बिचल्लीबाट, यस्तो प्रकारको विपत्तिबाट केवल त केवल तपाईँ बचाउन सक्नुहुन्छ, अदरवाइज कोहीले पनि बचाउन सक्दैन। हालेलुया। हाम्रो लोकबाजीले भन्दै हुनुहुन्थ्यो बुहारीलाई बाहिर पठाउनु पर्नेछ, 12-15 लाख रुपियाँ चाहिएको छ। परमप्रभुको अगुवाई खोज्दै प्रार्थना गर्नुभयो। अस्ति खबर गर्नुभयो कि पैसा जुटिसक्यो। हालेलुया, हालेलुया। के भनेको छ यहाँनिर? हामीलाई धपाउन, अधिकार गरेको ठाउँदेखि हामीलाई हटाउन प्रभु यी मानिसहरू आइरहेका छन्। ए हाम्रो परमेश्वर, उनीहरूको न्याय तपाईँ गर्नुहुन्न र? किनभने हाम्रो देशलाई आक्रमण गर्न आइरहेको यो ठुलो सैन्य दलको सामना गर्न हामीमा केही पनि शक्ति छैन। हालेलुया। तपाईँ र मेरो शक्तिले एउटा माखो मर्छ? मर्दैन। हाम्रो बहिनी मनिषाको शक्तिले बुढालाई बदल्न सक्नुभयो र?
सक्नु भएन। उहाँको प्रार्थनाले हो, उहाँको त्यागले हो, उहाँको अगुवाईले हो। परमप्रभुले उहाँको हृदय खोलिदिनु भयो र हिजो घुट्ना टेक्नुभयो, प्रभु मलाई पनि तपाईँको राज्यको हकदार बनाउनुहोस्, हकवाला बनाउनुहोस्, अनन्त स्वर्गीय राज्यमा मलाई पनि प्रभु त्यो प्रवेश गर्ने अनुमति दिनुहोस्। म तपाईँलाई मेरो पिता अब्बा भनी, उद्धारकर्ता भनी म ग्रहण गर्छु भनी उहाँले हिजो स्वीकार गर्नुभयो। हालेलुया। त्यही भएर मेरो दिदीबहिनीहरूलाई म प्रत्येक फ्यामिलीलाई यही भन्न चाहन्छु, हामी परमप्रभुसँग विलाप गरौँ। कसरी विलाप गरौँ? प्रभु ममा केही पनि शक्ति छैन, प्रभु म त एकदमै रित्तो मान्छे हो, यो जीवन पनि मेरो होइन, यो तपाईँले दिनुभएको हो, मैले फेरिरहेको सास त मेरो आफ्नै होइन, यो पनि तपाईँको हातमा छ। यदि एक मुठी सासलाई रोकिदिनु भयो भने प्रभु नै नरोक्नुहोस् प्रभु, यसलाई छिटै दिनुहोस् भन्ने मसँग सामर्थ्य छैन भनेपछि हामी को हौँ र? हामी कोही होइनौँ नि त। र पनि त्यो परमेश्वरले हेर्नुहोस् त, तपाईँ र मेरो वास्ता गर्नुहुन्छ, तपाईँ र मेरो वास्ता गर्नुहुन्छ। हालेलुया। जब यो बिलाउना गरिसकेपछि थाहा छ, यदि यो मण्डलीले बिलाउना गर्यो भने, यदि यो मण्डली आउने दिनमा फस्टाउन चाहन्छ भने, यदि यो मण्डली आउने दिनमा आगमवाणी गर्न चाहन्छ भने अगुवाई खोज्नु पर्यो, अगुवाई खोज्नु पर्यो। तपाईँ हामी प्रत्येक अगुवाले, प्रभु मैले मेरो मण्डलीलाई कसरी डोर्याउने, प्रभु यो मण्डली, यी भेडाहरू जो तपाईँ परमप्रभुले मेरो जिम्मामा राखिदिनु भएको छ, यिनको हेरचाह कसरी गर्ने? हालेलुया। अगुवाई खोज्नु पर्यो। जसरी मोसाले भने नि, तपाईँ मेरो साथमा हुनुहुन्न भने प्रभु म अगाडि बढ्दिनँ, तपाईँ मेरो साथमा हुनुहोस् अनि मात्रै म अगाडि बढ्छु। तपाईँ हेर्नुहोस् त, 13 पद पढ्नुहोस् त, एकजनाले के लेखेको छ
सबै मानिसहरू तिनीहरूका पत्नीहरू र तिनीहरूका बालकहरू समेत त्यहाँ परमप्रभुको सामुन्ने खडा भए।
बुझ्नुभयो? यहुदाका मानिसहरू, तिनीहरूका पत्नीहरू, सबै बाल बच्चाहरू परमप्रभुको सामु खडा भए कि प्रभु यो आइरहेको सैन्य दलले ठुलो दल छ, हामी केही गर्न सक्दैनौँ, हामीमा सामर्थ्य छैन, प्रभु हामी तपाईँको अगाडि उभिन्छौँ। हालेलुया। हाम्रो अन्टीले गर्नुभएको काम यही हो। उहाँले भन्नुभयो भर्खरै गवाई, उहाँले गरेको काम यही हो। ममा केही शक्ति छैन प्रभु, फोन नम्बर पनि मैले भेटाउन सकिनँ, बाबुहरूलाई पास्टर बाबुहरूलाई भेट्न जाउँ भने टाढा छन्, म कसरी जाउँ प्रभु, अब एकैमा काम गर्छु कि तपाईँको वचनमा यी कुराहरू भनेको रहेछ, म बोल्नेछु। हालेलुया, म बोल्नेछु। उहाँले भन्नुभयो, भजन सङ्ग्रह 107 अध्यायको 20 पदमा भन्नुभयो नि कि म मेरो वचन पठाउनेछु र मृत्युको खाडलबाट उकास्नेछु। हालेलुया। यदि तपाईँ र मेरो जीवनमा यी वचनले काम गर्छन् भने नि हामी अगुवाई खोज्छौँ र 101% तपाईँ र मैले मेरो जीवनमा, यही जीवनमा हामीले विजय पाउन सक्नेछौँ। यदि अगुवाई खोज्दैनौँ भने विजय पाउन सक्दैनौँ। यदि अगुवाई खोज्दैनौँ भने हामी एकदम सफल हुन सक्दैनौँ। यदि अगुवाई खोज्दैनौँ भने हामी भरिभरा हुन सक्दैनौँ। यदि अगुवाई खोज्दैनौँ भने हामी फलिफाप हुन सक्दैनौँ। अगुवाई खोज्न त खोज्छौँ, कहाँ गएर खोज्छौँ? रुन त रुन्छौँ, कहाँ गएर रुन्छौँ? विलाप त गर्छौँ, कहाँ गएर गर्छौँ? परामर्श त लिन्छौँ, कहाँ गएर गर्छौँ? तपाईँ र मैले एउटा कुरा बुझ्नु पर्ने के छ भनेदेखिलाई नि, हामी परमप्रभुको अगुवाई त खोज्छौँ, तर परामर्श हाम्रो गलत भइराखेको छ। हाम्रो परामर्श गलत भइरहेको छ। किनकि तपाईँ र मेरो जीवनमा कोही न कोही क्लोज फ्रेन्ड होला, कोही न कोही कुनै न कुनै यस्तो करिबी व्यक्ति होला। हो, तपाईँ विश्वासी हुनुहुन्छ, ऊ अविश्वासी होला। हो, एउटा भिखारी छ र एउटा धनवान व्यक्ति छ। धनवान व्यक्तिले भिखारीबाट के प्राप्त गर्छु भन्ने आशा गर्ला? भन्नुहोस् त। एउटा भिखारी व्यक्ति छ, एउटा धनवान व्यक्ति छ। धनवान व्यक्तिले यदि त्यो व्यक्तिबाट मैले केही एक्सपेक्टेसन गरेको छु भने, केही आशा गरेको छु भने उसले के आशा गर्ला भन्नुहोस् त? यसले मलाई रुपियाँ पैसा देला भन्ने आशा गर्ला? यसले मलाई कपडा लत्ता देला, यसले मलाई चाहिँ केही सरसल्लाह देला, यसले मलाई चाहिँ अझै केही राम्रो तरिका बताइदेला भन्ने उसले आशा गर्ला? उसँग के छ? उसँग के छ भन्नुहोस् त? उसको जीवन नै भिखारी छ। भनेपछि उसले के देला बिचरालाई? यदि सल्लाह दियो भने बाबु भिखारी बन्नु छ भने म यसरी भिखारी बनेको, तिमी पनि यसै गर भन्छ कि भन्दैन? यदि मैले भोलिको दिनमा कसैले सल्लाह माग्यो भने म गाडी किन्दैछु, भन्यो भने मैले के सल्लाह दिउँला त? तिमी पनि गाडी किन, म जस्तै भिखारीको ताल बनेर हिँड भन्ने कि मैले भोगेको पीडा होइन, गाडी नकिन, दुःख छ, पीडा छ, भोलिको दिनमा रोडमा आउन पनि बेर लाग्दैन, म रित्तो भएँ, म खाली भएँ भनेर सल्लाह दिने कि ए बाबु त्योभन्दा राम्रो किन भनेर सल्लाह दिने? त्यही भएर जो व्यक्तिसँग जे छ नि उसले त्यही दिने हो। हालेलुया। यसै कारणले गर्दा तपाईँ र मेरो परामर्श कस्तो व्यक्तिसँग हुँदैछ? युद्धसँग हामी जुझिरहेका छौँ, विभिन्न क्राइसिससँग हामी जुझिरहेका छौँ, हामी लडिरहेका छौँ, हामी रोगमाथि ग्रस्त भएका छौँ, हामी अभावमा छौँ, हामी ऋणमा छौँ, हामी गरिबमा छौँ भने अबको परामर्श तपाईँ र मेरो कस्तो हुनुपर्छ? यहोशापातले जब अगुवाई लिए नि, अगुवाई लिइसकेपछि के गरे? सम्पूर्ण इजरायली जातिहरू, यहाँसम्म कि दुधे बालकहरू के गरे? परमप्रभुको अगाडि भेला भए। हालेलुया। यदि भेला भइसकेपछि त्यहाँनिर परमप्रभुको आत्मा उत्रिन्छ। त्यो बेलामा चाहिँ बेला बेलामा मात्रै परमप्रभुको आत्मा आउने गर्थ्यो। परमप्रभुको आत्मा उत्रिन्छ एकजना व्यक्तिसँग। हालेलुया। हामी हेरौँ यहाँनिर के लेखेको छ। एकजना यस्तो व्यक्तिसँग परमप्रभुको आत्मा उत्रिएको छ। हेर्नुहोस् त यहाँनिर 14 पदमा के लेखिएको छ। तब आसाफको वंशका एकजना लेवी यहासेलमाथि परमप्रभुको आत्मा उत्रिनुभयो र तिनी मत्तयाका जनाति, यहिएलका पनाती, बनायाका नाति अनि जकरियाका छोरा थिए। 15 पदले भन्छ, तिनले भने, हे यहुदा र यरूशलेमका सबै बासिन्दा र राजा यहोशापात सुन्नुहोस्, परमप्रभु तपाईहरूलाई यही भन्नुहुन्छ, नडराओ, यस ठुलो सैन्य दलदेखि नआत्तियो, किनभने लडाइँ परमप्रभुको हातमा छ, तिमीहरूका हातमा होइन। हालेलुया। जब परमप्रभुको अगुवाई खोजे नि, परमप्रभुको जब अगुवाई खोजे र परमप्रभु तुरुन्तै आउनुभयो। आइसकेपछि समस्या के थियो इजरायलीहरूको? भन्नुहोस् त, समस्या के थियो? तपाईँ र मेरो जीवनमा विभिन्न युद्ध छन् भनेर मैले अघि भने नि, धेरै युद्धहरूसँग हामी सामना गरिरहेका छौँ। हुनसक्छ कतिपय समयमा विजय पाउन सकेका छैनौँ। कतिपयलाई विदेश जान मन छ, भिजा लागेको छैन होला, भिजा झरेको छैन होला। कतिलाई आर्मी बन्न मन छ, समस्या भइराखेको होला। कतिलाई चाहिँ टिचर बन्न मन छ, समस्या लागिराखेको होला। कतिलाई सेवक बन्न मन छ, समस्या भइराखेको होला। कतिपयलाई विभिन्न क्षेत्रमा हामी युद्ध गरिरहेका छौँ। यो बेलामा अगुवाई खोज्दै आफ्नो समस्या परमप्रभुको अगाडि यहोशापातले राखे झैँ राख्यौँ भने नि, नडराऊ। के भन्यो? नडराऊ, यो लडाइँ तिम्रो होइन। हालेलुया। त्यो परमेश्वरको सेवक हौँ हामीहरू, त्यो परमेश्वरको आराधक हौँ हामीहरू। कोही बाँझी स्त्री हुनुहुन्छ भने याद गर्नुहोस्, भन्नुहोस् कि प्रभु मेरो बाँझोपनले मलाई लज्जित बनाउँदैछ, मेरो विषयमा कहिले बोलिदिने? नडरा छोरी, म तेरो कोख खोल्नेछु। हालेलुया। यही वचनले हाम्रो विशालजीलाई हामीले प्रोत्साहन दिएको हो। परमप्रभुले कोख खोल्नुभयो। कसैलाई पाइल्स छ भने भन्नुहोस्, परमप्रभु जसको कारणले गर्दा म पीडामा छु, मेरो रोगसँग कहिले लडिदिने? हालेलुया। प्रभुसँग भन्नुहोस्, छोरी म तेरो रोग निको पार्न रेडी छु। हो, यदि बिजनेसमा घाटा छ भने भन्नुहोस्, यदि गर्दै गरेको नोकरीमा स्यालेरी इन्क्रिजमेन्ट भएको छैन भने भन्नुहोस्, प्रभु यदि स्यालेरीले मलाई पुगेन, मेरो परिवार पाल्न पुगेन, मलाई लाजमर्दो जिन्दगी जिउनबाट मलाई वञ्चित गराउनुहोस्। परमप्रभुले सुन्नुहुन्छ। हालेलुया। प्रभु मेरो बुढाले तपाईँ यसलाई आफ्नो जीवन दिन सक्नु भएको छैन, म विलाप गर्छु, मेरो विलाप सुनिदिने को? छोरी म तेरो विलाप सुन्न तयार छ। हालेलुया। मैले मेरो कान थापिरहेको छु, तर त्यो उहाँले मेरो आवाज सुन्नलाई कान थाप्नु भएको छ भन्ने कुरामा विश्वास गर्ने कि नगर्ने? गर्ने कि नगर्ने? र अझै पनि हामी मण्डली परिवार विभिन्न समस्याबाट ग्रसित भएका छौँ। हामी बाहिर निस्कन सकेका छैनौँ। बुझ्दै हुनुहुन्छ? मैले प्लानिङ गरिसकेको थिएँ जब मेरो हात काटिएको थियो, मैले बुझिसकेको थिएँ जब मेरो हात काटेको थियो, जब प्रभु यो हात एक दिन काम गरेन भने नि, र पनि तपाईँले मलाई बोल्ने मुख दिनुभएको छ। यो हातले काम नगर्ला, तर यो जुन तपाईँका वाणीलाई मैले उच्चारण गर्नको निम्ति म लाटो त भएको छैन। प्रभु म धन्यवादी यसमा छु। अगुवाई मागौँ, मार्ग खोल्नुहुन्छ। मेरो कमाई हुने जरिया सबै ठप भयो, अहिले पनि ठप नै छ। मन्थली दिनुपर्ने किस्त तपाईँ र मेरा धेरै सहकारी संस्थाहरू छन्।
जसले अहिलेसम्म तपाईँ र मलाई पालेकै छन्, उनका मन्थली टाइममा किस्ता नदिइयो भने भोलि बिहान घरमै आएर तपाईँ घरमा फ्रिज छ कि टिभी छ कि उम्लो पारेर लैजान्छन्। त्यो बेजती हुनबाट परमप्रभुले बचाउनु भएको छ। हालेलुया। अरू मार्गहरू खोलिदिनु भएको छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ के भन्दैछ, नडराऊ, यो लडाइँ तिमीहरूको होइन, लडाइँ परमप्रभुको हातमा छ। मिना दिदी भन्नुहोस्, यो लडाइँ मेरो होइन, प्रभु तपाईँको हातमा मेरो लडाइँ राखिदिएको छु। मेरो छोरा अवश्य पनि सफल हुनेछ। कमल बाबु, यो लडाइँ मेरो होइन, यो लडाइँ प्रभु तपाईँको हातमा राखिदिएको छु। मेरो इच्छा छ तर अगुवाई म तपाईँको खोज्छु। हालेलुया। हाम्रो लोकबाज्यू हिजो भात खाँदै बेला भन्दै हुनुहुन्थ्यो, घरमा सानो मिटिङ छ, त्यो मिटिङलाई भन्नुहोस् प्रभु यो तपाईँको हातमा राखेको छ। हालेलुया। कुनै पनि विषयमा मिटिङ गर्नुभयो होला, यो मिटिङ तपाईँको हातमा छ। यो मिटिङले केही न केही निष्कर्ष निकाल्छ, सफल बाटोमा लैजान्छ। हालेलुया, हालेलुया। जसको निम्ति तपाईँ र म रेडी हुनुपर्नेछ। यति भन्ने परमेश्वर यस्तो तपाईँ र मेरो अभिभावक हाम्रो जीवितमा हाम्रो साथमा हुनुहुन्छ। यो लडाइँ मेरो हातमा छ, नडराउ छोरा, नडराउ मण्डली। भन्नुहोस् न, हामी डराउने छैनौँ। अझै राम्रो होइन, भन्नुहोस् हामी डराउने छैनौँ, कारण मेरो जीवनको लडाइँ लड्ने म होइन, मेरो परमप्रभु हुनुहुन्छ। आमेन, हालेलुया। कितना मजा आता है ना, है ना, है कि नहीं? यदि तपाईँले बोक्दै गरेको सिमेन्टको भारी अरू कसैले बोक्दै भने कति मजा आउँछ। अरे बहुत मजा आता है ना लोगबाजी, बहुत मजा आता है। त्यही भएर वचनले भन्छ, मेरो जुवा ल्याऊ, मेरो जुवा ल्याऊ, यो हलुको छ, तिम्रो बोझ मलाई देऊ। हालेलुया। तिम्रो बोझ मलाई देऊ, तर मेरो जुवा ल्याऊ। भान्जा बाबुलाई धन्यवाद, आज त्यो जुवा लिन आउनुभयो। धेरै दिनपछि खुसी लागेको छ। अबको दिनमा म त छड्के हान्छु। हिजो राति पनि हामीले छड्के हान्यौँ। हालेलुया। छड्के हान्नको लागि हाम्रो बाइक आएको छ। हामी लोकबाजी हिजो छड्के हान्यौँ, गाई पनि पुगिदिन्छौँ। अब ध्यान राख्नु होला, तपाईँ कुन गतिमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, अब तपाईँहरू लुक्न सक्नु हुँदैन। अब त बाइक छन्। त्यही भएर हामी शान्तिपुर लोधे कहाँ पुग्नुपर्छ, अब पुग्छौँ। याद गर्नुहोला है। अलिकति तल हेर्छौँ भने नि प्रियहरू, यहाँनिर चाहिँ के लेखिएको छ, हामी 17 पद हेर्नेछौँ। 17 पद लामो नजाउँ है, धेरै लामो भइसक्यो। यो लडाइँ तिमीहरूले लड्नु पर्ने छैन, तातीमा दृढ भएर पर्खिबस। हालेलुया। केमा? केमा? तातीमा। ताती भनेको केलाई बुझ्नुहुन्छ? ताती भनेको केलाई बुझ्नुहुन्छ? तर तिमीहरू चाहिँ तातीमा दृढ भएर बस, ताती एक भएर बस। तिमीहरूको ताती छुट्नु हुँदैन, परिवारको एकको ताती छुट्नु हुँदैन, मण्डलीको एकताको ताती छुट्नु हुँदैन, तर तातीमा दृढ भएर बस। हालेलुया। कमिलाको ताती हेर्नुहोस् त, अगाडि एउटा मेन व्यक्ति लागेको हुन्छ, त्यसैलाई पछ्याएर जान्छन्। यदि बिचमा तपाईँ धर्को हालिदिनुहोस्, तितर बितर हुन्छन्, अनि शत्रुले मौका पाउँछ, लखा लखा, होइन? तातीमा बस्नु पर्यो। तपाईँको परिवारमा समस्या छ, परिवार तातीमा बस्नुहोस्। मण्डलीको समस्या छ, मण्डली परिवार तातीमा बस्नुहोस्। हो, श्रीमानको समस्या छ, तपाईँ छोरा छोरी को को हुनुहुन्छ, तपाईँ आमा तातीमा बस्नुहोस्। यो तिनजना, हामी तिनजना मिल्यौँ भने त एउटालाई कसो पो नजित्यौँला र प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ भनेर तातीमा बस्नुहोस्। जति बेला पनि तपाईँ आमाहरू फोन लिएर बसिदिनुहुन्छ, पछाडिबाट छोराले यसै गरी हेरिराखेको हुन्छ। यो ताती कस्तो ताती? म बाइकमा ओहोरो दोहोरो गर्ने बेलामा देख्छु, आमाहरू त बसाइ पनि यस्तो हुन्छ, फेरि यस्तो। यो बसाइ के बसायो? यो यस्तो बसाइ सुहाउँछ दिदीबहिनीलाई? सुहाउँदैन नि त। यसरी फोन हुन्छ, स्क्रल भइराखेको हुन्छ माथि, छोराले पनि पछाडिबाट काँधमा आएर हेरिराखेको हुन्छ, छोरीले यताबाट हेरिराखेको हुन्छ। तपाईँको यस्तो ताती छ भने नि यो तातीलाई तोड्न दुष्टलाई केही समय लाग्दैन।
यदि यो ताती दृढ भएर बलियो भयो भने नि हाम्रो योजना छ कि परमप्रभु मेरो साथमा हुनुहुन्छ, फलानजनाको बाउलाई, मेरो श्रीमानलाई परमप्रभुले पक्कै पनि आज आफ्नो राज्यमा ल्याउनुहुन्छ। हालेलुया। आउनुभयो त भाइ, आउनु भएन र? असम्भव केही छ? छैन नि त। विजय पाउनु छ भने तपाईँको र करण बाबुको ताती बलियो हुनुपर्छ। हो, तर तिमीहरू चाहिँ दृढ भएर बसिराख। ओहो हो, हेर्नुहोस् त, परमप्रभुले तिमीहरूका उद्धारको काम गर्नुभएको तिमीहरूकै यी आँखाले देख्नेछौ, तर अहिलेसम्म देख्न पाएन। समस्या के हो? हाम्रो एकता, परिवारको एकता छैन। पति र पत्नीको विचार मिल्दैन, आमा बाउको र छोराछोरीको विचार मिल्दैन, परिवारको र मण्डली परिवारको विचार मिल्दैन। यो ताती दुष्टले तोडिसक्यो। अबको समयमा यो मण्डली समृद्ध हुन चाहन्छ भने, विजयी हुन चाहनुहुन्छ भने यो एकताको ताती तोड्न दिनु हुँदैन। हालेलुया। यदि त्यो टुट्न आउँछ भने, यो तातीमा एकजना हाम फाल्न आउँछ भने त्यहीँ मिच्दिनुहोस्, खुट्टाले मिच्दिनुहोस्। हे दुष्ट, तेरा हरेक योजनालाई येशूको नाउँमा हामी रोक्दछौँ। तर खोइ त त्यो छैन। भोलिको दिन तिमीहरू लडाइँ गर्न जाऊ। हे यहोशापात राजा, सम्पूर्ण सैन्य दललाई तिमी लिएर जाऊ, तिमी कम छैनौ, हुनसक्छ मान्छे थोरै छौ, तिमीहरूका सैनिकहरू राम्रोसँग तालिम नपाएका होलान्, तर तिमीहरूको परमप्रभु तालिम दिने गुरु हुनुहुन्छ। हालेलुया। त्यो तिम्रो साथमा हुनुहुन्छ। कहाँ कुन बेला कति बेला लात र घुसा हान्नुपर्छ, फाइट चलाउनुपर्छ, उहाँलाई राम्रोसँग थाहा छ। तर तिमीहरू चाहिँ दृढ भएर बस। यही समय भोलिको दिनमा तिमीहरूले उद्धार देख्नेछौ। हालेलुया। तल के लेखेको छ? नडराऊ न त आत्तियौ, भोलि उनीहरूको सामना गर्न तिमीहरू निस्कियाऊ, किनभने परमप्रभु तिमीहरूतर्फ हुनुहुन्छ। हालेलुया। के भन्नुभयो? सामना गर्न निस्केर आऊ। खोइ त सामना गर्न निस्केको हामी? मैले मण्डली परिवारलाई बारम्बार भनेको छु, यो संसारसँग भोलि यस्तो सामना गर्नुपर्नेछ, दुष्टका हरेक चालसँग सामना गर्नुपर्नेछ। यदि तपाईँ र म बलियो भएनौँ भने, यदि तपाईँ र म दृढ विश्वासमा बनिरहेनौँ भने, यदि परमप्रभुको वचनमा निपुण भएनौँ भने, भोलि सामना गर्नु पर्यो भने हामी लज्जास्पष्ट भएर आउनुपर्छ। त्यही भएर मैले भनिरहन्छु, बाबुहरू बाइबललाई खानुहोस्, उहाँको वचनलाई खानुहोस्, जति बेला समय मिल्छ खानुहोस्। हौ, बरु हाम्रो त के छ ध्यान, कति बेला चटपटे खाने हो, कति बेला पानीपुरी खाने हो, अलिक पिरो रहन्छ, चुकिलो रहन्छ, ए भाइ अहिले त चुकिलो हालिदेऊ त, छैन। हाम्रो त त्यो खानामा ध्यान छ। धेरै नखानुहोस् भने होइन, तपाईँ खानुहोस्, तर बेसी चिज के खानुपर्छ? हँ, बेसी चिज के खानुपर्छ? त्यो कुरालाई बुझ्नु परेन। हामीले सफल हुन चाहन्छौँ, हामी एकदमै भरिभरा हुन चाहन्छौँ, हामी एकदमै समृद्धि भएको देख्न चाहन्छौँ आफूले आफूलाई, परिवारलाई। तर एउटा कुरा याद गर्नुपर्ने कुराहरू प्रियहरू, तर तपाईँ र म एकदमै स्थिर भएर तातीमा दृढ भएर परिवार बस्नुपर्छ। अनि मात्रै कुरा भनिसकेपछि 18 पदले भन्छ, यहोशापात राजा चाहिँ घोप्टो परे। हालेलुया, घोप्टो परे। अब 20 पद तपाईँहरूको जिम्मामा मैले दिएँ। आजको वचनको सबै सारांश 20 पद हो। ल पढ्नुहोस् एकजनाले।
सबैले उठेर प्रभुको उजाड स्थानमा गए। उनीहरू निस्केर जाँदा खडा भएर यहोशापातले भने, हे यहूदा र यरूशलेमका बासिन्दाहरू, मेरो कुरा सुन। परमप्रभु तिमीहरूका परमेश्वरको विश्वासमा तिमीहरू स्थिर भइरहौ र उहाँले तिमीहरूलाई हामी राख्नुहुनेछ। उहाँका अगमवक्ताहरूमाथि विश्वास गर र तिमीहरूको फलिफाप हुनेछ।
हालेलुया। के भने वचनले? उहाँका आगम वक्ताहरूमाथि विश्वास गर र तिमीहरूको फलिफाप हुनेछ। यो मण्डलीलाई डोर्याउने को? हजुर हेलो, यो मण्डलीलाई डोर्याउने को? कन्फ्युजन छ क्या, कन्फ्युजन। क्लियरिफाई अझै हामी भएको छैनौँ नि त। यो मण्डलीलाई डोर्याउने को हो? हजुर, यो मण्डलीमा सेवा गर्ने व्यक्ति को? फेरि भन्नुहोस् न, यो मण्डलीलाई अगुवाई गर्ने व्यक्ति परमप्रभुले कसलाई नियुक्त गर्नुभएको छ? हजुर, हो, हो। यो मण्डलीलाई, यो जीवित मण्डलीलाई, यो भेडाहरूको रेखदेख गर्ने को हो? हो। यो मण्डलीलाई सधैँ देखरेख गर्ने को हो? हजुर, 20 पदले के भन्दैछ? 20 पदले के भन्दैछ हेर्नुहोस् त। हजुर, हे यहूदा र यरूशलेमका बासिन्दा हो, मेरो कुरा सुन। परमप्रभु तिमीहरूका परमेश्वरको विश्वासमा तिमीहरू स्थिर भइरहो र उहाँले तिमीहरूलाई थामिराख्नुहुन्छ। अघि माथि भन्दै थियो यो ताँती चाहिँ के हुनुपर्छ? भोलि उनीहरूसँग युद्ध गर्न निस्क, उनीहरू जिजको उकालोबाट भएर आउनेछन्। तिमीहरूले उनीहरूलाई यरुएलको उजाड स्थानमा भएको खोलाको पल्लो छेउमा भेट्नेछौ। यो लडाइँ तिमीहरूले लड्नु पर्ने छैन। ताँतीमा दृढ भएर पर्खिबस। हालेलुया। ताँतीमा दृढ भएर पर्खिबस। तपाईँहरूलाई सायद बुझ्नको लागि भनिदिउँ, यदि हिन्दुजम तरिकाले विवाह भयो भने सायद अलमोस्ट सबैको पनि भयो होला। त्यति बेला सालीहरूले के गर्छन्? सालीहरूले के गर्छन्? सालीहरूले हात समातेर उता हात ताँतीमा, यसलाई पस्न दिनु हुँदैन, भिनालाई पस्न दिनु हुँदैन, हाम्रो रकम चाहियो। तर भिना चाहिँ पस्ने प्रयास गर्छ। हो, मानिलिउँ भिनालाई अहिले शत्रु नभनौँ बिचरा। हो, यो ताँती तोड्नको लागि चाहिँ मोआबीहरू, अमालेकीहरू, अम्मोनीहरू आएका छन् यिनीहरूको देशलाई उजाड पारिदिनको लागि। तर तिमीहरू चाहिँ दृढ भइरहेको। अस्ति यो ताँती तोड्न आएको थिएन? तपाईँ र हामी यो ताँतीमा दृढ भएर बसिनौँ। बलियो बलियो। स्थिर भनेको के हो थाहा छ? एकदमै स्थिरता हराउनु हुँदैन। तिमीहरू बाँचुन्जेलसम्म विश्वासको स्थिरता। दृढ के हो थाहा छैन, स्थिर के हो थाहा छैन। परमेश्वरले जो कुरा बोल्नुभयो नि, के बोल्नुभयो? म तिमीहरूसँग छु, यो लडाइँ म स्वयं लड्नेछु, तर तिमीहरू चाहिँ विश्वासमा के गर गरे? स्थिर भइरह। हालेलुया, स्थिर भइरह। र यो घोषणा गर्ने को थियो? यहाँ के लेखेको छ 14 पदमा? यहाँ 14 पदमा के लेखेको छ? तब आसाफको वंशका एकजना लेवी यहोयासेलमाथि परमप्रभुका आत्मा उत्रिनु भयो। यो खबर दिने व्यक्ति को थियो? यो व्यक्ति थियो परमप्रभु होइन, परमप्रभुले यो मण्डलीको भेडाहरूको हेरचाह गर्नको निम्ति खटाउनु भएको को? यति भन्दा पनि बुझ्नु हुँदैन? यो भेडाहरूलाई हेरचाह गर्ने व्यक्ति को हो के? हो हो, परमप्रभुले खटाउनु भएको छ नि त उहाँलाई। परमप्रभुको आत्मा उहाँमा उत्रिनु भयो र अब तिमीहरूलाई चाहिँ सफल बाटोमा डोर्याउनको लागि परमप्रभुको योजना मसँग छ है, मलाई त्यो योजना, त्यो भिजन परमप्रभुले दिनुभएको छ है भनेर प्रत्येक शनिबार यहाँबाट कराउनुहुन्न र? र पनि तपाईँहरूमा रित्तोको रित्तै किन छ? किन सफल जीवन जिउन सकेका छैनौँ? भन्नुहोस् त, किन जिउन सकेका छैनौँ भने नि तपाईँ र मेरो परिवारको ताती, मण्डलीको ताती दृढ भएर सम्हाल्न सकेनौँ। परमप्रभुले हो म गर्छु, म तिमीलाई दिन्छु भन्ने कुरामा स्थिर भएर विश्वास गर्न सकेनौँ। बोल्ने व्यक्तिले त बोलेकै हो त, बोल्ने व्यक्तिले त बोलेकै हो त। अनि तल के भनेको छ? अलिकति तल हेरौँ, त्यसैमा 20 पदको तल अलिकति के भनेको छ हेर्नुहोस् त, के भनेको छ? उहाँका आगमवक्ताहरूमाथि विश्वास गर र तिमीहरूको फलिफाप हुनेछ। हालेलुया। को माथि? आगमवक्तामाथि विश्वास गर, जो आगमवक्ताले परमेश्वरको सन्देश तिमीहरूलाई सुनाउँछ, जसको निम्ति आफ्नो जीवनलाई कुर्बान गरिदियो, उसमाथि विश्वास गर, तिम्रो फलिफाप हुनेछ। हालेलुया। यदि तपाईँ प्रभुमा बढ्न चाहनुहुन्छ भने, यदि तपाईँ प्रभुको सेवाकाई गर्न चाहनुहुन्छ भने, यदि परमेश्वरको राज्यमा ठुलो भयङ्कर भूचाल ल्याउन चाहनुहुन्छ भने आगमवक्तालाई आदर गर्न सिक्नुहोस्, मण्डलीको पास्टरलाई आदर गर्न सिक्नुहोस् र त्यो अभिषेक बक्सा। हालेलुया। मैले कसरी बुझेको थाहा छ यो? मैले कसरी बुझेको? यी कुराहरूलाई पढेर। अनि जब 20 पदमा यी कुराहरू लेखियो कि आगमवक्ताले भनेको कुरामा विश्वास गर र तिमीहरूको फलिफाप हुनेछ भन्न बित्तिकै इजरायली जातिहरूले के गरे? आराधना गरे।
आराधना गरिसकेपछि जब ती लडाइँ गर्ने जातिहरू आए नि प्रियहरू, त्यो अम्मोनी मोआबीहरू आए नि, अम्मोनी कुन वंशका थिए, मोआबी कुन वंशका थिए भनेर सोधौँ भने झन् लामो जाला, त्यो नसोधौँ। त्यो जातिहरू आएर लडाइँ गर्न आउँदै गर्दा बाटैमा अन्य जातिहरूसँग लड्न लागे। अन्य जातिहरूलाई परास्त गरिसकेपछि फेरि परमप्रभुले के गरिदिनु भयो थाहा छ? इजरायली जाति त गएर लड्नै परेन। के गरिदिनु भयो थाहा छ? बिच बाटोमै आपसमै लडे, आपसमै लडे, आपसमै लडे, मारकाट गरे, भताभुङ्ग भए। अनि जब इजरायलीको तातीले चाहिँ माथि डाँडामा पुगेर हेरे नि, कहाँसम्म आइपुग्यो होलान्, कहाँसम्म पुग्यो होलान् त, हो हेर्दै गर्दा त त्यहाँ लासै लास मात्र छ, एउटा पनि शत्रु छैन। हालेलुया। अनि परमप्रभुले भन्नुभएको वचन तपाईँलाई याद छ कि छैन? यो लडाइँ म स्वयं लड्नेछु। इजरायली जातिहरू लडेनन् प्रियहरू। तपाईँ हेर्नुहोस् त यहाँनिर के लेखेको छ, के लेखेको छ यहाँनिर 23 पदलाई हेर्नुहोस् त।
अम्मोनी र मोआबीहरू सेईर पर्वतको मानिसहरूका विरुद्धमा उनीहरूलाई खतम गर्न र नाश गर्न उठे। तब उनीहरूले सेईरका मानिसहरूलाई नाश गरिसके। तब उनीहरूले आपसमा नै एक अर्कालाई खण्डाखण्ड आक्रमण गर्न लागे।
हजुर 24 पद अब।
तब यहूदाका मानिसहरू उजाड स्थानमा भएको अग्लो ठाउँमा आइपुगे र शत्रुको सैन्य दललाई हेरे। तब त्यहाँ उनीहरूले उनीहरूलाई भुइँमा बालेर मरिरहेका देखे अनि उनीहरूमध्ये एउटै पनि उम्केका थिएनन्।
हालेलुया। एउटा पनि जीवित थिएन जो कि इजरायली जातिहरूलाई नाश गर्छौँ भनी आएका व्यक्तिहरू, ती शत्रुहरू एउटा पनि जीवित भएन। यदि तपाईँ र म अहिले जिउँदै गरेको जीवनमा हरेस खाएका छौँ भने, डर र त्रासको जीवनको सामना गरिरहेका छौँ भने, चाहे त्यो कुनै पनि परिस्थिति किन नहोस्, परमप्रभुको हातमा राखिदिनुहोस्। हालेलुया। परमप्रभुको हातमा राखिदिनुहोस्। प्रभु मेरो पारिवारिक लडाइँ छ, तपाईँको हातमा राख्दछु। प्रभु मेरो पत्नीसँग लडाइँ छ, तपाईँको हातमा राख्छु। प्रभु मेरो छोराछोरीले भनेको मान्दैन, तपाईँको हातमा राख्छु। प्रभु मेरो मण्डलीसँग अलिकति तलमाथि भइराखेको छ, तपाईँको हातमा राख्छु। मेरो सामाजिक अलिकति तलमाथि भइराखेको छ, प्रभु मेलमिलाप भएको छैन, यो तपाईँको हातमा राख्छु भनेर भन्नुहोस् न। ती व्यक्तिहरूलाई कसरी सेटलमेन्ट गर्नुपर्ने हो, तपाईँ स्वयं मार्केटमा, तपाईँ स्वयं बाटोमा उत्रिनु पर्दैन। परमप्रभुले चाहिँ के गर्नुहुन्छ? सबै कुरा सेटल गरिदिनुहुन्छ। तर तपाईँ र म के भइराख्नु पर्यो? दृढ विश्वासको ताँते कायम गर्नु पर्यो। उहाँको आगमवक्ताहरूले भनेका कुरामा विश्वास गर्नु पर्यो। आगमवक्ताले भन्ने काम हो, त्यो भनेको के हो? परमेश्वरको वचन भन्नुभएको हो। त्यो कुरामा विश्वास गर्नुभयो भने नि तपाईँको जीवन, हाम्रो जीवन फलिफाप हुन्छ। यदि अनादर गर्न सुरु गर्छौँ भने नि, आगमवक्तालाई, मेरो आगमवक्तालाई अनादर गर्छौ भने तिमीले मलाई गरेका हौ भनेर बाइबलले भन्छ। यदि समृद्धि, सफलता, भरिभराउ, फलिफाप हामी मण्डली परिवार हुन चाहन्छौँ भने नि अबको समय तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ? फर्स्ट अफ अल त परमप्रभुको अगुवाई खोजौँ। हौ, परमेश्वरले कस्तो मार्ग निर्देशन गर्नुहुन्छ? परमप्रभुको अगुवाई खोज्न जाने कहाँ हो भन्नु न, कहाँ जाने हो? परमप्रभुको अगुवाई खोज्न परमेश्वरका दासहरू कहाँ जाने हो, जसले परमप्रभुको सेवा गरिरहनु भएको छ। हालेलुया। जब यहाँनिर यहोशापातले परमप्रभुको अगुवाई खोजे र परमप्रभु आत्मामा कहाँ उत्रिनुभयो? परमप्रभुको दास कहाँ उत्रिनुभयो? परमप्रभुको दासले सबै नालीबेली त्यहाँ भनिदियो, गतिविधि भनिदियो, यसो गर, त्यसो गर, यसो गर, त्यसो गर, यो लडाइँ तिम्रो होइन, नआत्त्यौ, निडर भएर स्थिर भएर बसिराख, यो लडाइँ परमेश्वरको हातमा राखिदेऊ। हेर भोलिको दिन यही ठाउँमा तिमीहरूले युद्ध भइरहेको देख्नेछौ, एउटा पनि जीवित हुने छैन, सबै नाश भएको इजरायली जातिहरूले देखे। हालेलुया। ठुलो विजयले त्यहाँनिर चाहिँ हर्ष र उल्लास भएको छ। आज तपाईँ र मैले हाम्रो जीवनमा विजय पाउन सकेका छैनौँ भने नि त्यो हाम्रो कमजोरी हो, परमप्रभुको कमजोरी होइन, परमेश्वरको दासको कमजोरी होइन। त्यही भएर मेरो भनाइ तपाईँहरूको समक्ष राख्दै गर्दा प्रियहरू, परामर्श लिन जरुरी छ, अगुवाई खोज्न जरुरी छ, विश्वासमा स्थिर हुन जरुरी छ, दृढ भरोसा गर्न जरुरी छ। त्यो परमेश्वर तपाईँ र मेरो पक्षमा भएर लड्नुहुनेछ। हालेलुया, हालेलुया। बुझ्नुभयो? के बुझ्नुभयो मिना दिदी? के बुझ्नुभयो? हामी बोल्ने बानी बसालौँ है प्लिज, हामी बोल्ने बानी बसालौँ। हाम्रो कमल बाबु के बुझ्नुभयो भनिदिनुहोस् त, टक्क लाएर छोटकरीमा भनिदिनुहोस्, मलाई पनि लागोस् कि मैले मेहनत गरेको खेर गएर हिँड्छ, होइन? हाम्रो बिन्दु दिदीले के बुझ्नुभयो?
अगुवाई खोज्नुपर्ने। हजुर हजुर, हो, यो कामहरू तपाईँ मैले गर्नुपर्छ है, होइन? बिन्दु दिदीले मात्रै बुझ्नु भएको रहेछ, अरू त बुझ्नु भएन सर, है त। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी लामो गयौँ, क्षमा प्रार्थी छु। आजको वचन म यहीँ राख्न चाहन्छु र यो वचनले तपाईँ र मेरो जीवनमा ठुलो बदलाव ल्याउन सकोस् र अबको समयदेखि तपाईँ र म एउटा आज्ञाकारी छोराछोरी हुन सकौँ, आज्ञाकारी भेडाहरू हुन सकौँ, आगमवक्ताले भनेका कुरामा विश्वास गर्न सकौँ, आगमवक्ताको आदर गर्न सकौँ, परमप्रभुको दासको आदर गर्न सकौँ। अटोमेटिकली आशिषका खोलाहरू बग्छन्, अटोमेटिकली आशिषका खोलाहरू बग्छन् है। हुन्छ, यो वचनलाई म यहीँ राख्नेछु। तपाईँहरू सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष गर्नुभएको होस्। Thank you so much. God bless you all of you.